This Valentine Day sucks.
हो भनेपछि अहिले लाइफ पार्टनर कोही पनि हुनुहुन्न, लाइफमा कोही पनि छैन त्यस्तो साथ दिनेवाला।
हुनुहुन्न, अब हुनु पनि छैन, ल्याउनु पनि छैन।
हामी जब भेट्छौँ एउटा त्यो इन्टिमेसी छ, त्यति बेला चाहिँ प्रक्सिमिटीको कुरा चाहिँ त्यहाँनिर चाहिँ जोडिन्छ।
धोका भएको हो उषाजीलाई?
धोका दिए मलाई।
हो धोका। त्यसै उहाँको फिमेल फ्यान्सहरू टन्नै छन् भन्ने कुरा आयो होइन, यता दुखेसो पनि पोख्नु भएको हो।
त्यही त मेरो पनि अलिअलि।
मैले सिभिल मलबाट लिएको ड्रेस हो, त्यो पनि अघि बिहान भर्खर कुद्दै कुद्दै गएर।
हितैषी साथी मान्छु म चाहिँ।
र यति बेला हामीलाई रिभ्यू दिनको लागि चाहिँ मोडल हुनुहुन्छ, नायिका बन्ने तर्खरमा हुनुहुन्छ, एकदमै तयार हुनुहुन्छ, उषा उप्रेतीजी हुनुहुन्छ। यहाँलाई दुखी आत्मा कस्तो लाग्यो?
दुखी आत्मा अन्तिममा सुखी भयो, सो खुसी लाग्यो मलाई।
खुसी लाग्यो। हजुर, ओभरअल कतिको इन्टरटेनमेन्ट प्याकेज कतिको छ जस्तो लाग्छ यो फिल्म, कति हँसाउँछ जस्तो लाग्छ?
मेरो अझै यस्तो यो गाला दुखिरहेको छ धेरै हाँसेर होइन, फेरि म हाँस्दाखेरि सानो गर्ने आवाज छैन, गरेर हाँसिन्छ होइन, छेउमा बसेको मलाई हेरिरहनु भएको थियो कत्रो हाँसेको भनेर। मुभी एकदमै इन्टरटेनिङ छ ओभरअल।
हजुर, ओके। तपाईँलाई यसो हेरिरहँदा हुन्छ नि, कहीँ कतै सिन्सहरूमा कतिको लाज लाग्यो, कतिको लजाएर चाहिँ मुख लुकाउँदै हाँस्नुभयो, त्यो पनि थोरै खुलाइदिनु न।
मुख त म अब मेरो हाँसो कन्ट्रोल गर्दै बिस्तारै बिस्तारै मुख लुकाउँदै नै हाँसेँ, तर त्यस्तो धेरै लजाउनु नै पर्ने खालको चाहिँ त्यस्तो पनि छैन।
थिएन। हजुर
अडल्ट मुभी भन्न सकिन्छ, तर त्यति साह्रो त्यस्तो भल्ग्यारिटी देखाउन खोजेको चाहिँ छैन।
हजुर, छैन।
It's nice.
हजुर, Okay okay. र तपाईँको चाहिँ लाइफमा के चलिरहेछ त अहिले? त्यसै फिल्महरूको कहीँ कतै अफर्सहरू पनि आइरहेछ भन्ने सुनिरहेको थिएँ मैले, के हो खास ठ्याक्कै भनिदिनुहोस् त आज।
फिल्महरू त अब पहिल्यैदेखि अफर, अब कुरा हुन्छ, कुरा मिलेसम्म काम गर्ने हो होइन।
हजुर हजुर
अब कोहीसँग कुरा हुन्छ, कोहीसँग काम गर्ने निदो हुन्छ, फेरि फिल्म बन्दैन, अनि फेरि आर्टिस्ट चेन्ज हुन्छ, अनि फेरि के हुन्छ, त्यस्तो त उतार चढाव त्यो तलमाथि कुरा त भइ नै रहन्छ।
हजुर
बाँकी अरू लाइफमा अहिले काम, फिटनेस अनि फ्यामिलीतिर ध्यान दिनु बाहेक अरू खासै केही छैन लाइफमा।
हजुर, छैन। म्युजिक भिडियोतिर त हुनुहुन्छ, यहाँ काम गरिरहनु भएको छ।
काम चाहिँ गरिरहेको छु।
हजुर, फिल्मतिर चाहिँ किन नजुर्या त अहिले बिचमा? जस्तै अलमोस्ट डेब्यू नै हुन लागिसक्यो भन्ने खबरहरू पनि आइरहेको थियो बिचमा, फेरि धोका भएको हो उषाजीलाई?
धोका दिए मलाई।
हो धोका, तपाईँलाई धोका भएको हो?
त्यस्तो पनि नभनौँ, अब धोका मतलब के हुन्छ भने यहाँनिर बन्ने सिनेमा बन्छ भनेर सबै स्टार कास्टहरू फाइनल भइसकेको सिनेमा त कति लङ टाइमसम्म बन्दैन होइन।
हजुर हजुर हजुर
अब मेरो हिसाबमा चाहिँ मलाई के लाग्छ भने कुरा भइरहेछ, स्टिल कुरा हुन्छ, काहीँ केही मिल्दैन, काहीँ कुरा मिल्दैन, काहीँ स्टोरीहरू मलाई गर्न मन लागे जस्तो हुँदैन। फिल्मको अफर नआएको होइन, पहिला पहिला पनि धेरै गर्नुभएको हो होइन, धेरैजनासँग कुरा पनि हुन्छ, काहीँ आफूलाई चित्त बुझ्दो रोल हुँदैन। अब आफ्नो यत्रो टाइम वेट गरेपछि त अब लाइक सिल्भर स्क्रिनमा आउने गरी त्यो टाइपले राम्ररी डेब्यू गर्छु भन्ने एउटा मेरो पनि ब्याक अफ the माइन्डमा हुन्छ। तर अब let's see के हुन्छ, टाइम नै मान्छेको केही हुँदैन रहेछ भन्ने चाहिँ यहाँबाट पनि प्रुभ हुन्छ कि टाइम आउँदै होला अब मेरो।
ओके, टाइमको पर्खाइमा हुनुहुन्छ। तपाईँलाई कस्तो हुन्छ नि, कस्तो डेब्यू गर्न मन छ, कस्तो तरिकाले तपाईँको विचारमा चाहिँ?
मलाई अब स्टोरी, त्यो स्टोरी र क्यारेक्टरले चाहिँ आफूलाई छुनु पऱ्यो भनौँ, कनेक्ट गरोस् होइन, त्यस्तो खालको लभली अथवा स्याड अथवा जुनै पनि क्यारेक्टरिस्टिक्स म गर्न सक्छु जस्तो त मलाई लाग्छ।
हजुर
अब मलाई लाग्दैमा फेरि हुँदैन, अब मेकर्सहरूलाई, डिरेक्टर्सहरूलाई सबैलाई लाग्नु पऱ्यो, त्यो सबै पर्फेक्ट भएपछि न गर्ने हो।
हजुर हजुर,
सो म पर्फेक्ट हुँदै तिखारिँदैछु, अब मेरो टाइम आउला छिट्टै मेबी.
Okay okay. र तपाईँको टाइम अब कहिले आउँछ हामी एकदम पर्खाइमा छौँ, तर भ्यालेन्टाइन्स चाहिँ आइसकेको छ, के छ त प्लान यो भ्यालेन्टाइन्सको लागि?
ओ है, This Valentine day sucks.
हो भनेपछि अहिले लाइफ पार्टनर कोही पनि हुनुहुन्न, लाइफमा कोही पनि छैन त्यस्तो साथ दिनेवाला?
हुनुहुन्न, अब हुनु पनि छैन, ल्याउनु पनि छैन।
छैन? किन वाक्क भएको हो? वाक्क भयो जस्तो फिल दिनुभयो नि त।
अब टाइम छैन, अब आफ्नो बारेमा सोच्ने पिक टाइम हो, अब अरूतिर ध्यान नदेऊ।
टाइम छैन, ध्यान नदिनु त्यस्तो। तर यसो दुःख सुख बाँड्न कहिलेकाहीँ यसो हुन्छ नि, सपोर्ट गर्छन्, हेल्प गर्छन् भनेर पनि त्यो एउटा कम्पेनियन त चाहिन्छ नि त।
त्यस्तो त साथीभाइहरू छन्, त्यस्तो फ्यामिली, मम्मी हुनुहुन्छ, बहिनी छ, भाइ छ, उनीहरूलाई अब हेर्नु यो दुःख सुख बाँड्ने कुरामा चाहिँ नि मलाई अहिले रिसेन्टली अलिक टाइममा मैले जानेको कुरा चाहिँ तपाईँ चाहे जतिसुकै मित्र, जतिसुकै मलाई सपोर्ट गर्ने मान्छे, उसलाई चाहिँ म आँखा बन्द गरेर पनि ट्रस्ट गर्न सक्छु, हरेक कुरा भन्न सक्छु भनेर जुन मान्छेलाई सोच्नुहुन्छ नि त्यही मान्छे भरोसाको लायक हुँदैन कि अहिले। त्यस्तो रिसेन्टली धेरै कुरा भएको छ होइन। सो त्यही भएर त्यो फ्यामिलीभन्दा बाहिरकोलाई चाहिँ अब कसरी ट्रस्ट गर्ने होला म त्यता सोच्दैछु अहिले।
अनि एकदमै ट्रस्टवर्दी, एकदमै बुझ्ने मान्छे आइदियो भने चाहिँ
त्यस्तो मान्छेको कमी छ जस्तो लाग्छ मलाई यो दुनियाँमा अहिले।
इन केस आइदियो भने तपाईँको लाइफमा
आइदियो भने that will be my luck.
हो, त्यति बेला तपाईँसँग टाइम हुन्छ एक्सेप्ट गर्नलाई?
अँ, अभियसली त्यति बेला मसँग टाइम हुन्छ, तर त्यो टाइम मैले अहिले चाँडो कहिले देख्दिनँ, अब 4-5 वर्षपछि होला त्यो टाइम।
बिचमा तपाईँको प्रेम चर्चाहरू पनि चलिरहेका थिए।
मेरो
हजुर, न्युजहरू कहीँ कतै सर्कुलेट भएको देखिरहेको थिएँ मैले सोसियल मिडियातिर।
अब खै मैले चाहिँ देखाएको छैन, मलाई देखाउनु न, म पनि इन्ट्रेस्टेड छु। म मेरो बारेमा नयाँ नयाँ यति धेरै हल्ला सुन्छु कि म एक्साइटेड हुन्छु कि के रहेछ नयाँ, के आएछ।
मैले स्क्रिनसट राखेको छु, हेर्नु तपाईँको चर्चा, तपाईँको चर्चा हेर्नु त।
यतिको त चाहियो नि।
ओके, म तपाईँलाई स्क्रिनसट पठाउँछु।
अहिले देखाउनुहोस् न, म आतुर छु।
केही छ त त्यस्तो? केही छ त तपाईँले क्ल्यारिफाई गर्नुपर्ने विषय? तपाईँले देख्नु भएन
गड प्रमिस I swear, मैले देखाएको छैन। मैले देखेको भए म त्यो विषयमा बोलिदिन्थेँ होइन, तर मैले देखाएको छैन, लिटरली देखाएको छैन।
भनेपछि त्यस्तो केही थिएन
मैले तपाईँले यो इन्टरभ्यूभन्दा अगाडि मलाई देखाउनु भएको भए म अवश्य बोल्थेँ यो विषयमा, नाम लिएरै बोलिदिन्थेँ कि।
हो? हजुर, त्यसो भए म देखाउँदिनँ अब। ओके, ड्रेस भनेर पनि पछाडिबाट मलाई भन्दै हुनुहुन्छ, एकदमै राम्री देखिनु भएको छ र कसको ड्रेस लगाउँदै हुनुहुन्छ आज थोरै भनिदिनु होला।
यो आज मैले स्वयं चुज गरेको ड्रेस हो यो होइन, कुनै डिजाइनरको ड्रेस होइन यो।
हजुर हजुर
आज एकदमै सर्ट नोटिसमा भयो, त्यही भएर बुटिकहरू गएर डिजाइनर त्यो गर्ने मसँग टाइमै भएन।
हजुर,
यो चाहिँ मैले सिभिल मलबाट लिएको ड्रेस हो, त्यो पनि अघि बिहान भर्खर कुद्दै कुद्दै गएर।
ए ओके, हजुर हजुर, हतारमा लिए पनि कति राम्रो देखाएको छ।
त्यहाँनिर ड्रेसहरू राम्रो पाइन्छ अनि महँगो पनि हुन्छ।
हजुर, कुन स्टोर भन्न मिल्छ भनिदिनु न त लास्टमा जाँदा।
पुरै प्रमोसन गरिदिनँ मैले, तर होइन I can say good, त्यो स्टोर अलरेडी राम्रो हो। सेकेन्ड फ्लोरमा छ विल्स भन्ने, त्यहाँनिर एकदमै राम्रो हो।
ए ओके,
यो बुट पनि त्यहीँको हो, यो ड्रेस पनि त्यहीँको हो, यो ब्याग चाहिँ मेरो बहिनीको हो, यो इयररिङ्स पनि मेरो हो। त्यति।
हजुर, ओके, बहिनीको ब्याग।
बहिनीको ब्याग, उसको सम्झना।
ओके ओके, हस्, thank you so much उषाजी, तपाईँको पनि छिटै डेब्यू होस् र हामीले यसरी तपाईँको फिल्मको प्रिमियर सो अरे है भनेर या त शुभ मुहुर्त अरे है।
अफकोर्स तपाईँहरू वेल विसर भइराख्नुहोस्, ढिलो चाँडो आउला अब good news, let's wait.
हस्, thank you so much, good night, thank you.
Thank you, good night.
Okay, हामी दुखी आत्माको रिभ्यू लिने क्रममा नै छौँ र हामीसँग यति बेला दुखी होइन एकदम सुखी मान्छेहरू हुनुहुन्छ दुईजना, विश्व लिम्बू त्यसै गरी साइग्रेस पोखरेल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you very much.
एकदमै ह्याप्पी भएर निस्किनु भएको छ, फिल्म एकदम मन पऱ्यो जस्तो छ हो?
डेफिनेटली मलाई त एकदमै त्यो हास्य रसले भरिएको। अब उहाँले यो रसको बारेमा, रङ्गको बारेमा त कविजीले धेरै भन्नुहुन्छ होइन, कविताको बारेमा पनि उहाँले भन्नुहुन्छ।
हजुर, उहाँ त हजुर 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 हजुर
तर मलाई एकदमै आफ्टर लङ टाइम यो अलिकति ह्याप्पी सोल भन्नुभयो नि तपाईँले, त्योवाला भाइब्स आयो, खुसी भएर निस्कियो। किनभने अलिकति मजाले हाँस्न पाइयो, आनन्दले हाँस्न पाइयो।
हजुर, ओके, हजुरलाई म एक्टिङको बारेमा फेरि सोध्छु होइन, कलाकारहरूको, अब उहाँलाई कविताको सोधौँ न।
Sure sure sure. Sure
धन्यवाद। सर्वप्रथम त यो चलचित्रमा चाहिँ एडल्ट मुभी जस्तो देखिन्छ सुरुमा, तर एडल्ट मुभी भन्दा पनि यौन शिक्षाप्रद विषय उठाएको छ।
हजुर हजुर
तर सटल्ली चाहिँ साहित्यको माध्यमबाट निम्नवर्गीय मजदुरहरूको आवाज उठाएको छ। त्यो पाटो हेरिरहेको छु मैले। जसरी कसरी साहित्य भनेको चाहिँ समाजको यथार्थ चित्रण गर्ने ऐना हो, एकदम बखुबी त्यसलाई चाहिँ निर्वाह गर्नुभएको छ लेखकज्यूले। अनि म त त्यो कविताको हरफर सुन्दाखेरि होइन आफैलाई आफैले त्यो ठाउँमा पाइरहेको थिएँ, मजा आयो।
हजुर, ओके ओके, यहाँहरूको फ्रेन्डसिपको पनि थोरै कुराकानी गर्न चाहन्छु। आज सँगै आउनुभएको छ, सँगै हुनुहुन्छ होइन, यो फ्रेन्डसिपको जर्नी कहिलेबाट स्टार्ट भएको हो?
मैले भनौँ ल,
sure sure please.
विश्वजीको चाहिँ मैले एउटा कुरामा चाहिँ किन अनुग्रह मान्छु भने म त्यति धेरै मिडियामा नआइरहने मान्छे हो होइन। आफ्नो एक्सपोज चाहिँ आफ्नो पेजबाट त हुन्छ, तर किन म नेपालमा पनि बस्दिनँ। तर म 2021मा पहिलोपटक नेपाल आउँदाखेरि विश्वजीले मलाई फोन गरेर साइग्रेसजी तपाईँको एउटा इन्टरभ्यू लिन मन छ भन्नुभएको थियो। त्योभन्दा अगाडि म कहीँ पनि इन्टरभ्यूमा गएको थिएन र अब कस्तो हुने हो के हुने हो, किनभने आफ्नो कन्ट्रोलमा आफ्नो पेज अथवा आफ्नो कन्टेन्ट आफ्नो कन्ट्रोलमा हुन्छ, तर इन्टरभ्यू भनेको कन्ट्रोलमा नहुन सक्छ। त्यस कारणले एक किसिमको जिज्ञासा, कौतूहलता र अन्यलता थियो, तर उहाँले यति सजिलो बनाइदिनु भयो। त्यस पछाडि म ब्याक टु ब्याक धेरैवटा मिडियामा जान पाएँ। सो मेरो आरम्भमा प्लेटफर्म दिने साथी र पछि मैले फेरि पनि आउँदाखेरि पनि मलाई फेरि पनि बोलाउनु भयो, म फेरि पनि गएँ, मजा आयो। अनि त्यो बेलामा मैले साथीलाई केही न केही डिफ्रेन्ट गरौँ है भनेको थिएँ। अब त्यो बेलामा उहाँले त्यो सुन्नु मात्रै भयो होला भनेको मनन गर्नुभयो र उहाँको अहिले प्याटर्न पनि यस्तो ग्रोथ भएको छ। सो म चाहिँ उहाँको शारीरिक रूपमा प्रक्सिमिटी नभए पनि, हाम्रो भौतिक दूरी भए पनि हितैषी साथी मान्छु म चाहिँ। के छ, एउटा ब्राह्मणले लिम्बूलाई साथी बनाएको मिठो साथ हाम्रो मित्रता छ के अरे,
वाह, मित्रता छ, मित्रता।
ए भनेपछि विश्वजीले डेब्यू गराउनु भएको रहेछ नि त साइग्रेसजीलाई होइन?
त्यही मान्नुपर्छ मैले चाहिँ।
उहाँले भन्दा मात्रै थाहा भयो, तर त्यो रहेछ। अब मलाई नि खुसी लाग्छ किनभने उहाँको कथा वाचन या सबै कुराहरू फलो गरि नै राखेको, अनि मैले अप्रोच गरेँ, अप्रोच गर्दाखेरि उहाँले आइदिनु भयो, त्यो मेरो लागि ठुलो कुरा हो होइन। किनभने उहाँको आज यहाँले यहाँ पनि यो इभेन्ट हलमा पनि देख्नुहुन्छ कतिजना फोटो खिचिराख्नु भएको छ साइग्रेसजी भनेपछि एक खालको अझ महिला मित्रहरूको उहाँप्रति धेरै नै आकर्षण छ होइन। भलै उहाँ विवाहित हुनुहुन्छ, त्यो आकर्षण हुन पाउँछ, त्यो फरक कुरा भएन, किनभने उहाँको त्यो कलालाई, गलालाई, अरू धेरै कुराहरूलाई मन पराउनु भएको र साथसाथै उहाँको पर्सनालिटी पनि यस्तो कुल एउटा जेन्टलवाला छ नि त, सो त्यसलाई पनि मन पराउनु भएको।
पाउँछ।
अनि म पनि नजिकको साथी त म भन्दिनँ, त्यसो गर्दाखेरि फेक होला, तर हामी जब भेट्छौँ एउटा त्यो इन्टिमेसी छ, त्यति बेला चाहिँ प्रक्सिमिटीको कुरा चाहिँ त्यहाँनिर चाहिँ जोडिन्छ। हामी अरू बेला टाढो भए पनि हो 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 हो
We share a good vibes, एउटै वेभलेन्थ सेयर गर्छौँ हामीले, त्यो फिल भइहाल्छ।
त्यो चाहिँ उहाँको फिमेल फ्यान्सहरू टन्नै छन् भन्ने कुरा आयो होइन, यता दुखेसो पनि पोख्नु भएको हो।
त्यही त, मेरो पनि अलिअलि
उहाँको पनि धेरै छ।
नै मेरो त्यस्तो छैन, मेरो पनि उहाँको अलिअलि एक दुईवटा यता सर्दे हुन्थ्यो, केही पर्सेन्टेज भनौँ न।
सर्दी हुन्थ्यो।
किनभने त्यो राम्रो चिज हो, उहाँलाई कसैले त्यति धेरै एप्रिसिएट गर्नुहुन्छ, मन पराउनुहुन्छ भने त त्यो लोभ लाग्छ नि, पोजिटिभ वेमा एकदमै हुन्छ नि। अब मेरो पनि हुनुहुन्छ मन पराउने मान्छेहरू, म चाहिँ फ्यान्स भन्दा पनि के भन्ने फ्यामिली भन्छु, फ्यामिलीहरू हुनुहुन्छ, राम्रो लाग्छ।
फ्यामिली।
अब उहाँको त कुरै नगरौँ न, उहाँको त्यो कथा वाचन
यो प्रशंसाको पुल जति बाँधे त्यति लामो हुन्छ।
यो हजुर
अनुजी देखिरहेको छु मैले, एकदम कुशल पत्रकार, उहाँलाई हामीले देखेकै लाइक 15-20 वर्ष भइसक्यो मैले देखेको, हजुरलाई चिनेकै मैले 4-5 वर्ष भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
Everyone is doing very good on their profession, so प्रशंसाको पुल हामी सबैलाई भाग पुगोस् होइन।
जहाँ जाँदा एउटा क्वेसन सोधेँ हजुरलाई होइन, यो रोज बोकिराख्नु भएको छ फिमेल फ्यान्सहरूले पनि दिनुभएको हो कि कहीँ कतै त्यस्तो कि?
हाम्रो उषा रजकजी त्यहाँ बाइट दिइरहनु भएको थियो, अनि म पनि त्यो लाइनमा थिएँ, अनि उहाँले चाहिँ साइक्लिस्टले मलाई हेर्नु भएको छ, म एकदम ब्लस भएँ भन्नुभयो। अनि मलाई चाहिँ एकदमै अप्ठ्यारो कस्तो लाग्यो भने मलाई चिन्नुहुन्छ जस्तो लागेको थियो होइन, चिन्नुहुँदो रहेछ। अनि त्यसपछि म तपाईँलाई एउटा फुल दिन्छु as a token of love भन्नुभयो, अनि मैले एक्सेप्ट गरेँ। उषा रजकजी नायिका उहाँले, त्यही एउटा यो एउटा चिनो,
ए ओके ओके,
मायाको चिन्ह।
सद्भावको चिनो
Thank you
भ्यालेन्टाइन्सको लागि पनि होला नि त स्पेसली।
सम्भवतः मैले याद नै नगरे।
दुवैजनालाई शुभकामना।
Thank you, thank you so much, thank you.
Thank you very much. Thank you.